आज ल रात परिसक्यो। अब यतिखेर चाहिँ यहाँ आगो फुक्ने कार्यक्रम।
आगो फुक्ने काम हुँदैछ।
अब आगो फुकिसकेपछि यहाँ के के हुँदै जान्छ थाहा छैन। हामी यहाँ निकै तलबाट जम्मा भएर आएको छौँ निकैजना। अब के हुन्छ थाहा छैन। अब यहाँनिर के को लागि आएको हो, हामी के को लागि आएको यतातिर अब है।
मासु काट्न
यहाँ राति अँधेरोमा आइरहेछौँ, यता धेरैजना आइरहेछौँ हामीलाई। हेर्नुहोस् रात परिसक्यो यतातिर। खासमा चाहिँ मलाई किन यता ल्याउनु भएको हो तपाईँहरूले?
यहाँनिर चाहिँ के प्रोग्राम छ भन्ने
प्रोग्राम छ, तपाईँ प्रोग्राममा एउटामा भाग लिनुहुन्छ भनेर नि ल्याएको।
ए कार्यक्रम छ हो। भाग त म त राम्रोमा त भाग लिइहाल्छु नि।
तपाईँ एउटा प्रोग्राममा, कुमार सर एउटामा, म एउटामा भनेर ल्याएको।
ए यति रात परिसक्यो हेर्नु, यो सबै हेर्नु त यहाँ अँधेरोमा हामी यसरी आइरहेछौँ।
सरहरू पनि एउटामा, आफ्नो थाहा छ।
अब हेर्नु त यी कोही छैनन् घरमा।
कोही छैन, बेचारा भित्र हराउनु भयो।
हामी यता आगो फुक्ने कार्यक्रम चाहिँ भइसक्यो, कोही किन हो अब। यी बलि नै सक्यो आगो त।
अर्काको घरमा आएर आगो फुक्न थालिसक्यो। अब ढोका सोका सब बन्द गरेर मान्छे नभए पनि
अर्काको घरमा कोही छैनन् घरमा, त्यही त मान्छे कोही छैनन्। सुतिसकेको ठाउँमा हामी आएर यसरी आगो फुकिसक्यौँ। ल हेर्नुहोस् त, घरको मान्छे कोही छैन, यहाँ भाँडा पनि बसाइसक्यौँ हामीले। ल हेर्नु न है। ल हामी त अब यहाँ के गर्न आँटिरहेछौँ, पानी बसाल्यौँ भाँडामा, आगो फुकिरहेछौँ। ए घरको मान्छे त ऊ हामी यसरी उठाएर झारिसक्यौँ।
लिन गइकन कहाँ त्यतिकै निस्कन्छ मान्छे।
हेर्नु त आमा सुतिसकेको मान्छे ऊ हेर्नु त, पाहुना मान्छे पाहुनालाई बोलाएर हेर्नु न के हो के पारा।
पाहुना मान्छे लिन गएर उठाएर
आहा, आफू त कुर्सीमा मजाले बसिरहेको छ,
भिडियो बनाउनु नखाउनु होला पनि।
कहाँ छोडिन्छ र होइन होइन।
यो है हैजाले अब यत्रो
अनि यो पाहुना बोलाएर चाहिँ साग खुवाउने हो क्या आज?
भने यो पनि सबै उता लानु ल यहाँ सबै
साग पनि पुग्दैन रे, हामी 6-7 जना पो छौँ त अब होइन। पाहुना बोलाएर आज रायोको साग चाहिँ यहाँ खुवाउने विचार रहेछ।
चुच्चे पनि खाने हो।
चुच्चे करेला त फाल्टै।
तपाईँहरूले
अर्को दसैँ
ल अब आफ्नो आफ्नो कामहरू यहाँनिर चाहिँ विभाजन भइसकेको छ।
काम दिउँ है। प्याज ठुल्ठुलो फलेको छ,
ऊ प्याज काट्ने कोही, अब हेर्दै जानु होला के के हुँदै जान्छ यहाँनिर। अब साग तयारी भइसक्यो यहाँनिर।
पहाडको ठाउँ हो, घर चाहिँ सानो छ।
यहाँ सुतिसकेको मान्छेलाई उठाएर यहाँनिर के हुँदैछ थाहा छैन।
भोलि भिडियो हेरेर म्याडमले टाउको फुटाउने
साग त फेरि ठिक छ।
यो साग त कहाँ हराइजान्छ नि भरे पकाउँदा त होइन।
अब यस्तै हो साग भन्ने कुरा।
यो साग त
होइन। कान्छालाई त सुँगुरलाई खोले जस्तो पो बनाउनु भयो त हौ।
कहाँ सुँगुरलाई खोल्यो हौ, यो त यस्तो स्पेसल साग बन्छ
साग काट्दा यस्तो काट्नुपर्छ है, हेरिराख्नु होला।
हो
होइन यो कुन काट्ने हौ कान्छा? हाम्रो पाहुनी केटा जस्तो काट्छ नि त हौ।
हो, खानु पनि मजा आउँछ यो
अब म चाहिँ आज राई कान्छाले काट्दै गरेकोले राईको लालचतिर लागेको है तपाईँको भिडियोमा।
यो टक्क टिप्ने।
स्पेसल साग बन्ने भयो।
यो मसिनो पाऱ्यो भने यहाँको पोषण भिटामिनहरू नष्ट हुन्छ।
ल हेर्नुहोस् त, अब
होइन राई कान्छाले त ठुलो ठुलो पत्ता पो राख्यो त हौ।
यसपालि रायो साग त्यति खानै पाएको छैन, आज खानु पाउने भयो।
टक्क सब्जी खाने हो स्वस्थ।
अन्तिममा यहाँ सल्लाह हुँदैछ, भाले काट्नुपर्ने कुरो भयो कि। भाले चाहिँ मैले काट्ने हो, कहाँ छ कुनै कुखुरो रातो कि सेतो छ अरे कहाँ, 3 केजीको होइन।
रातो लोकल भाले छ, 2.5 केजीको भाले छ, 2.5 केजी हुन्छ होला।
ल मनोज सरले अब ल पक्रिनु मनोज सर अब भाले
यो त नि मैले यस्तो फिला खाने क्या म भालेको ठुलो फिला
यो मेरै भाले हो आज ल।
ल ल मनोज सर अब ल भाले चाहिँ यो सेतो भाले रहेछ हो।
ल यो भाले प्योर लोकल भाले हो। ल
अब यसलाई चाहिँ
मनोज सरको पक्राइ ठिक छ है फेरि एकदम।
एकदम ठिक छ, हेर्नुहोस् मनोज सरले पक्रिराख्नु भएको छ। अब यसलाई काट्ने चाहिँ कसले, यसको ज्यान कसले मार्छ?
अब जानु।
काट्नेलाई अब कोही हुन्छ कता हुन्छ, ए दाइ हुन्छ।
ए
आमा यो चाहिँ टाउन सकेन।
राति राति सुतिसकेको पशु प्राणीलाई त्यसरी हेर्नु त।
त्यही त, रातितिर यतातिर आएर हेर्नु त।
अब हामी यता भेजीलाई चाहिँ ठिक छ बरु,
अब यो प्याज मिसाएर खानुपर्ने सर्लक्क लाएर। ए साग चाहिँ पाकिसक्यो। अब यो चाहिँ कहिले पाक्ने हो थाहा छैन होइन।
यी हेर्नु कस्तो राम्रो छ है।
गो गो आमामामा होइन। ल हेर्नुहोस् आगोमा यसरी ए झन्डै लड्यो, कालो कालो बनाउनुपर्छ कि यसरी
अनि त्यो चाहिँ टेस्टी हुन्छ।
टेस्टी हुन्छ हेर्नु त। आमामामा यसरी आगोमा रपाएर भयो भयो। यो पनि अब भयो।
यी साथीहरू चाहिँ कता गए त?
साथीहरू खोज्दै खोज्दै अब कहाँ पुग्यो देख्नु पऱ्यो नि होइन। यसको निकै छिपेको रहेछ नि आमा है, फुटाउनै गाह्रो हो।
त्यसको मकैहरू त निस्किगयो, अब फुटाउँदै गयो।
Oh no, oh no, बाफ्रे बाफ्रे।
ऊ
मामा
हजुर
खाने भयो नि त
खाने भयो नि ख्याल खेलले हेर्नु त, भाले दिउँसै होइन
दिउँसै कस्तो टन्टलापुर घाम लागिरहेछ,
टन्टलापुर घाम लागेर यहाँ पसिना निस्किसक्यो घामले पोलेर बत्तीले पोलेर होइन।
चाइनाको घाम यता आएछ के अरे।
चाइनाको
हजुर।
कहाँ दिल्ली छ त छरपस्ट।
ए जमाना कस्तो आएछ, भालेले नि अहिले अन्डा पार्दो रहेछ कान्छी। ए
अन्ड्रा
आन्द्रा
आन्द्रा आज के गर्न आँट्यो त बाजे नातिले, के गर्न लाग्नुभयो त आज यसरी?
आन्द्रा बनाउने को हो होइन। ए त्यो खै नातिनी यहाँ समात्ने लड्छ है फेरि त, समात्न सकिन्छ नि भाले।
यस्तै हो।
दिलामुनि पुग्ला है फेरि।
जे होस् मामा पर्फेक्ट हुनुहुँदो रहेछ।
मामाले जमानामा के न के गर्नु भएको रहेछ भन्ने बुझ्यो।
कुखुरा चाहिँ हल्का बनाइन्छ होइन, अरू चाहिँ सक्दिनँ म, आउँदैन,
यो चाहिँ चरा हेर, चरा के भएको चरा
त्यस लेकको ठाउँमा टोपी पनि मजाले लाउनु भएको छ अझ मामाले।
मलाई त जाडै छैन।
राति फेरि स्याल र कुकुर आउँछ, टाउको लाएर मजाले खायो भने त बर्बादै भयो त।
बर्बादै हो त।
र कुकुर मिलेर दुईजना खायो भने।
हो नाक्लेन नाक बास।
मैले भिडियो बनाएँ है,
ओहो ओहो यो अचानक चाहिँ दामी रहेछ हौ यहाँ।
यसलाई खरा खरा हान्नुहोस्,
ए ठिक रहेछ।
मैले भिडियो बनाउँदैछ,
पर्दैन होला, सुकेकै छ, धोयो भने त झन् पो टाँस्छ होला।
ठिकै छौ।
धेरै भयो के नकाटेको, मासु पनि खासै काट्दै
काटेको पनि भिडियो बनाउँछु।
नातिनीलाई कस्तो खालको यस्तो होइन?
होइन त्यो त होस्, तपाईँले रोकिनु है यहाँ।
ए कस्तो ल
आमामा कत्रो काटेको हो त्यति, अनि घुँडामा काट्नु न त ल।
ए हात धेरै सिधा छ नि मेरो, यता काट्नु पनि उता काट्छ होइन, यता काट्नु पनि उता काट्छ होइन।
उता काट्छ, घुँडातिर काट्नु अब।
ल ठिक छ, ल ठिक छ।
खन्दै कुनै हो है।
ए
ए अब धुनु पर्यो।
पर्दैन, यस्तो काट्ने अरे, यस्तो यहाँ ल
होइन अलिक तल। अब त्यो मासुहरू चाहिँ काट्ने त
ए तँलाई
यो
अलिक
पखेटामा आएको मामाले फकाइ फकाइ
भयो यस्तो होइन, यो खाने अरे भयो।
होइन नि हो त्यति।
यति यो यतिको यतिको राखिदिउँ न
अझै अझै कम।
हो लु भयो।
भयो। ल यो ओमदिपालाई नातिनीलाई।
अब तलको चाहिँ तपाईँले समातेको। हजुर
ल आजको विशेष अब कुकिङमा चाहिँ लागिसक्नु भएको छ हाम्रो तेज सर। टक्क चुल्हामा मासु अगाडि राखेर चुल्हामा आगोमा पोल्दै पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ त निहुरेर। मासु टन्न पुग्छ नि होइन त?
मजाले।
ल मजाले पुग्ने भयो। हेर्नुहोस् अब हाम्रो कुकले चाहिँ घिउ हाल्दै हुनुहुन्छ, घिउमा पकाउने। ए तेल पर्छ नि बोतलमा हालेको। ल
ल यो त
भोलि बिहानलाई चाहिँ फेरि पसलमा जानुपर्ने भयो घिउ लिन। ल है मिठो पकाउनु है सर, ढिँडोसँग खाने, डोमासँग सिर्लिक्क खाने बन्दैछ यहाँनिर चिकन करी। यतापट्टि चाहिँ के के बन्दैछ यतातिर चाहिँ?
यतापट्टि चाहिँ
यतापट्टि त नानी हेर्दै, यतातिर कटुस जुम्रा केलाउँदै बिजोग छौ मामा, बिजोग छ।
आमामामामा बाफ्रे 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 बिजोग छ।
अझै बलेको नयाँ
यो आलु पो रहेछ त यहाँ त, अझै अस्तिको आलु सिद्धिएकै
आलु
ए आलु त धोक्रा
रहेनछ। आमामा
30 रुपियाँ केजी आलु,
धोक्रो मान्छो,
30 केजी।
30 रुपियाँ केजी
हजुर 30 दुना 60 भइसक्यो
30 दुना 60 हुनु।
60 हो।
होला
राम्रो राम्रो।
अहिले त। ल पकाउने तरिका हाम्रो त्यस सरको के हो? मेथी हो यो चाहिँ, मेथी पड्काउने यो लोकलमा चाहिँ यसरी हो पटटटटटटटटटटट गऱ्यो।
हजुर।
ल स्पेसल कुकोमा जिरा पनि हाल्दै हुनुहुन्छ उहाँले, दाना जिरा एक किलो हाल्नु आँट्नुभयो कि हौ। ल यहाँ त्यसपछि प्याज हाल्नुभयो। ल यहाँ
ए सागलाई त अनि
त्यसपछि साग त पाकिसक्यो।
हो र आलु
साग उहिले पाकिसक्यो। यसलाई चाहिँ यो खाने भने होइन, यो लिनु
ठुलो पखेटाको
पखेटा ठुलो
पखेटा यो गरौँ त, यो पखेटै हो नि त, यो काटिहालेछ कि अघि। यो पखेटा हेर, हेर त,
यो नि, यो चाहिँ फिलाको कि पखेटाको?
यो हो त, यो पो र त हो।
यो चाहिँ फिलाको।
होइन
ला अब पखेर त अब पछि काटेर मात्र होला।
यो फिलाको खानु, फिलाको यो बिग्रिहालेछ नि मासु। त्यही त मैले त त्यही भएर छोडिदिएको मैले।
लडाइँ हाने।
अब यो ढिँडोसँग स्पेसल बन्छ नि छ
यहाँ छ। कलेजो कलेजो
कलेजो ठिक हुन्छ, त्यो कलेजो पनि मिठो हुन्छ।
अहिलेको अन्डा पनि छ यो।
अन्डा पनि छ, अन्डा पनि खाने भन्थ्यो।
अहिलेको अन्डा
ल यसपालि अब गाउँको पिठो पनि तयारी भइसकेको छ हौ, खानु हामी स्पेसल ढिँडो,
हो त अन्डा अन्डा त्यो पखेर त हड्डी हड्डी हुन्छ नि।
गाउँको पिठो पनि पिसिसक्नु भएको छ यहाँनिर। अब पिसेको लसुन ल बत्ती म बालिदिइहाल्छु नि। कि मेहनत गरेर पकाउँदै हुनुहुन्छ लोकल भाले। अब सट्ट यहाँनिर चाहिँ अहिले रातको कति बज्यो? 9 बज्यो। हामी खान छोड्या छैनौँ, बनाउन छोड्या छैनौँ, पकाउन छोड्या छैनौँ। खाना भनेपछि यस्तै हो।
हामी यतातिर
आलु पनि लो झन् मिठो आलु पोलेको त आहा
हो सर, अलिकति पानी चाहियो भने त।
तातो होला।
छैन,
ल है ल है, लोकल भाले यहाँ बन्दैछ सुप। अब ग्रेभी हल्का हुँदैछ, एकदम मेहनत गरेर पकाइराख्नु भएको छ। हेरौँ कस्तो हुँदो रहेछ, कतिको मिठो हुँदो रहेछ आज ढिँडोसँग खाने यो अब लोकलको सुप।
चरक्क चरक्क पारेर
आलु, अब आलु पनि केही छिनपछि पाक्ने छ यो।
डेकको आलु फेरि त मिठो हुँदैन।
आहा पोलेको त झन् साह्रो। फेरि यो चाहिँ ग्रेडिङ गरेको कि क्या हौ,
लोकलको सुप चैतको धुप।
टक्क साइज पनि एउटै खालको छ।
यो घर चाहिँ आफ्नो चाहिँ होइन, तर अब को को कता कताको हो।
करै यहाँ त हाम्रै आज भयो नि त, सबै घरको मान्छे सब बाहिर, हामी आलु फ्राई, ए आलु सेकुवा,
आलु पाक्न लागिरहेछ, अलिक बेर छ।
आलु हेर्नु त यहाँ सेकुवा बन्दैछ। मासुको सेकुवा सकियो।
मासुको सेकुवा त अब यसपालि त्यस्तो त्यस्तै हो, अर्कोचोटि झुर्यो भने
त्यस्तै त्यस्तै स्पेसल्ली बनाउनु पर्ने भयो।
हुन्छ, हामी छक्किसक्यो होला यो।
त कस्तो भयो, खाने बेला भयो कि
तेजपत्ता चाहिँ रहेनछ नि।
पत्ता छैन। वा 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 वा
ओहो, मुखै मिठाई भन्ने
आमामामामा बास्नै कति मिठो लोकल भाले।
अझै एकचोटि पानी हालेर उ गर्नुपर्छ जस्तो
डोमा चोबेर भन्ने कि डोमै।
आमामामामामा बास्नै साह्रो मिठो। ल नुन पनि हाल्नु पर्दो रहेछ नि, ए नमक पनि हाल्नु पर्दछ।
हालिहाल्यो, नमक हालिदिइहाल्यो।
यो भाले लोकल भालेमा चाहिँ नुन पनि हाल्नु पर्दछ।
ल यतिले चाहिँ टक्क हुन्छ।
ल सबै यहाँनिर कुक।
अब यसलाई पानी हल्का लाएर एकछिन छोड्नु।
ल ल ल ल यहाँनिर चाहिँ आलुको सेकुवा बनिसकेको छ। ल हेर्नुहोस्,
अब मासुको सेकुवा त यस्तै भइगयो।
मासुको सेकुवा यस्तै भइगयो यसपालि। ल
यो बनाएर चित्त बुझाउने हो मामालाई नि,
गीत पनि सुनौँ है।
ए
यहीलाई सेकुवा सम्झेर खाउँ है।
के बजाउनु
ल सेकुवा सम्झेर खाँदैछौँ।
मैले ब्रेकअप भयो कि जस्तो
मासु चाहिँ अब हाम्रो यहाँ हल्का एकछिनमा भुटुवा निस्किने भयो, त्यसपछि ढिँडोसँग मात्रै हुने भयो।
ब्रेकअप भयो कि।
ए मसला हालेको छैन नि त,
ए भइसकेछ ल, ओम दिपालाई भइसक्यो ल,
मसला हालेको छैन।
बास।
भोटोलाई किन
मसला धेरै नहालौँ।
ए भइसक्यो, पाकिसक्यो, पाकिसक्यो एकदमै।
कहाँ यी खुट्टाहरू
ल ल ल ल ल ल ल ल भुटुवा
खुट्टाहरू निकाल्ने
सितनलाई चाहिँ
भुटुवा, आमामामा भुटुवा निस्किँदैछ। ए सितन पऱ्यो यो त,
सितनलाई चाहिँ त्यो हो त्यस्तो खालको।
एक एक पिस कोटारेक्क गर्दै खाने हो नि त त्यो चाहिँ। हो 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 हो
छाला हो।
ए
छाला पुग्छ पुग्छ
निकालौँ। पुग्दैन मामा, झोल त हामी थोरै ऊ
पुग्छ। अँ सिलिक सिलिक खाने मात्रै हो। हो
झोलमा मात्रै खाने हो कि।
बाबा भयो भयो अब धेर भयो।
हुन्छ होला त्यो त भयो, सकिगयो नि,
ए भइहाल्छ नि,
होइन होइन
सकिगयो नि होइन।
कति खाइन्छ।
आमामा ल हेर्नुहोस् त, एउटा भालेको सेकुवा के अरे भुटुवा चाहिँ टन्नै निस्क्यो, भुटुवा चाहिँ टन्नै निस्किसकेको छ।
भयो मसला पर्दैन सर। भयो
होइन
अब हामी यहाँनिर यो चाहिँ अब अहिले ढिँडोसँग अब यहाँ ग्रेभी के अरे झोल सुप हो तयारी भइसकेको छ।
मसलाकै सिफार्नु।
अब चाहिँ एकछिनपछि ढिँडो तयारी हुन्छ, अनि खाने हो।
प्लेट ल्याइदिनु
ल ल ल ल
त्यो कहाँ छ?
1 2 3 4 5 6 7
दिल्ली सरी
म त नै
आबै
खाउँ न खाउँ, झाँटहरू
त्यस्तो हुन्न बुढा।
म त बिनाको कहिले खाँदिनँ।
लिएको
आबै यो तपाईँलाई त
अँ त्यस्तो हुन्न नि।
दुईवटा प्लेटले पुग्छ।
म्याडमले
खाने हुने भयो।
भनेको मैले खाएको छैन, म खान्न पनि। आज चाहिँ नखाने, अरू बेला खाउँला।
मान्छे तपाईँ
मैले भर्खर भेट्यो।
आमामामामा अब यस्तो हो नि त।
अझै एउटाले पुगेन म्याडम।
ए त्यसलाई चाहिँ यसमा ठुलोमा
बियर
हड्डी चपाउने हो सरहरू मजाले।
हो हड्डी चबाउने चर्याप चर्याप चर्याप।
हड्डी चबाएर बिस्तारै खाने हो नि। अब त्यो उम्लियो
यहाँ 1 2 3 4 5 6 भाग लागिरहेछ।
के होइन, यो रोज बनाएको हो।
हाम्रो नातिनी चाहिँ निन्द्रा लागिसक्यो बिचरा यहाँनिर।
है
यी पखेर त यहाँ परेछ र त।
ल ल ल पस्काउँदा त अब यसपछि ढिँडो खाँदा त के होला त,
नातिनीहरूले पस्काउँदा त अलिक फेरि राम्रो हुँदैन।
त्यसो
हरिबिजोग हुने भयो त।
हेर हजुर
त्यसो
ओ
कहाँ हुन्छ म हेरी हेरी यहाँ ओमदिपा खाने
लै हुनु।
त्यहाँ त्यहाँ भन्दै भाग लागिराखेको चाहिँ यो पनि
भोलि धनाको भतिजी हो।
1 2 3 4 5 6 7।
एक्कासी यस्तो रमाइलो रमाइलो गर्नु चाहिँ खोजेकै हो, तर अलिकति समय पुगेन,
2 3 4 5 6 भइहाल्यो। त्यहाँ एउटा हुन्छ, त्यहाँ त्यसलाई गर्दा हुन्छ, जसलाई हो।
यस्तै हो। ल अब हेर्नुहोस् पारा, बाफ्रे बाफ्रे।
त पारा
ल है मनोज सर हेर्नुहोस् है कता कता
ल ठिक छ, मैले हेर्दैछु।
यसलाई खिच पखालेर
ए सब बाँडफाँड भइरहेछ। मेरो पनि आइसकिसकेको छ।
भयो,
म्याम कता जानुभयो?
कहाँ कहाँ भयो म्याडमलाई एउटा तान्नु ल।
तपाईँलाई खोइ हो, यो तपाईँले एउटा राख्नु
ल हाम्रो सबैको चाहिँ यहाँनिर बजेटहरू आइसकेको छ अगाडि अगाडि।
म्याडमले एउटा दिनु।
आफ्नो आफ्नो बजेटहरूलाई चाहिँ अब ठिक सदुपयोग गर्दै हामी अगाडि बढिरहेछौँ।
हुँदैन होला दाजु।
ल म त हातले खाने हो, धोएको छु अघिदेखि।
यसरी सट्का तान्ने हो, दिइहाल्ने हो कि।
ए
ल सबैजना अब यहाँनिर हाम्रो तेज सरले पकाउनु भएको एकदमै मिठो मिठो छ।
पोखरी कडाइ मासु ल्याउने भयो
ल अब यहाँ साग पनि आउँछ फेरि, रायो साग।
भयो
मनोज सर कस्तो लागिरहेछ?
एकदम राम्रो छ,
हो तपाईँले त दामी भयो, मिठो मिठो लाग्यो नि।
टेस्ट दामी छ, दामी। हजुर,
ल फेरि पछि बनाएर खाउँला है मजाले, फेरि हल्का रमाइलोसँगले
भान्सेलाई कति छ?
भान्सेले त धेरै भइरहेछ कि, तर
तान्नै साथी हो फेरि।
हो। यसले चाहिँ भरेसम्म दिनभरि रातभरि।
त्यसो गर्ने खाइहाल्ने, अर्काले नै खाइहाल्ने।
बाफ्रे यो हो नि त
खाइहाल्ने, खाइसक्यो म्यारिज खेल्ने
म्यारिज, के कुरा गर्नुहुन्छ हौ? ल साग खाने को को हुनुहुन्छ यतिखेर?
आउन त्यो कुर्सीमा
आमामा, मलाई धेर भयो।
यस्तो रायो साग हेर्नुहोस्, एकदम अर्ग्यानिक।
यतै बस्नु म्याडम, आउनु।
कति बस्नु हजुर, हेर्नुहोस् त साग भुटुवा।
बिग्रेन। सागको मासु
ए
होइन होइन, कहाँ साग त सागको त्यस्तो फरक, मासुभन्दा खतरा छ।
आमामा, यो
भालु
त्यति चाख्नुहोस् अनि पहिले चाख्नु फेरि मिठो भयो भने माग्नुहोस्।
त अनि यो अर्ग्यानिक साग हेर्नुहोस्, रायो साग त्यो पनि
ल यही रहेछ।
साग त ल मासुभन्दा खतरा छ। ल
यसपालि खानु पाएकै आज यो रायो सागमा त।
हाल्नु सक्नु ल।
अब फेरि थपनी पनि आउँदै रहेछ त यहाँ त।
यो म खोलिरहेन
अन्त हड्डी छ त
म यो हड्डी चबाइहाल्छु नि।
हड्डी त हामी त हड्डी त एउटै छोडिएन नि।
सरलाई कराङ दिनुहोस् है।
अब हेर्नुहोस् त, यो हो नि त तरिका,
म त्यो हड्डी।
खोइ त मामाले त सिउर दिनुभयो।
लोकलको तरिका यही हो कि हड्डी खाने हो। हेर्नुहोस् त, यहाँ एउटा मसिनो मसिनो चाहिँ रहेछ।
उसले हड्डी छोड्छ, म छोड्दिनँ।
अरे थपनी त धेरै आयो त फेरि। हामी यो वालालाई चाहिँ उ भयो त, यो वालालाई त यहाँ थप्पी थप्पी आयो त।
चिसवालालाई
मामालाई पुगेन होला के भन्छ।
हैट ए मामालाई त झन् स्पेसल आइगयो नि यहाँनिर। ए
सुप त कडा छ ल।
ढिँडो बन्दैछ अब गहुँको। बत्ती बलेन त अहिले त, के भयो, बत्ती बलेन त अहिले त मेरो त।
चार्ज त सकिएको होइन मामा।
किन हाल्नु?
ए यसले सजिलो हुन्छ।
मस्काउन सजिलो,
ए लु, आइडिया त।
हल्का यो भात हालेपछि खाना हालेपछि भरे मस्काउनुहोस्।
टिका पर्दैन। यो चाहिँ
ए तरिका त्यस्तो रहेछ। हाम्रो ढिँडो सुरु भयो अब। ल
ढिँडो हुँदैछ है अब। ल
यो प्योर गाउँको है आज चाहिँ।
हालिदिनु मामा, ड्यामका ड्याम
ड्यामका ड्याम हाल्नु पर्यो। 5-6 जना छौँ खाने,
अझै हालिदिनु। बास अब चाहिँ एकछिनको लागि चाहिँ केही हुन्छ।
पुग्छ। ल अब फेरि यो बनाउनु चाहिँ एकदम गाह्रो छ धेरैजनालाई।
थोरैजनालाई पनि त ठिकै हुन्छ, धेरैजनालाई चाहिँ यो फेरि मस्काउनु बडो गाह्रो हुन्छ यो ढिँडो।
है। यसरी मस्काउन थाल्ने हो ढिँडो, अलिकति हाल्नै पर्ने भयो।
ए ए ए यसपालि प्योर गाउँको
ढिँडो हुँदैछ है ढिँडो।
पिठो मिसिनमा पिसी पिसी खाँदैछौँ आज हामी।
आज केही होला जस्तो छ। अब यो तालको त अलि आजको प्लान कस्तो कस्तो एकैचोटि ह ह भने जस्तो भयो।
ए प्लान चाहिँ
कुनै दिन यस्तो प्लान मिलाएर आउने यो लेकमा चिसो धपाउनलाई। अब सबैलाई चिसो लागेकै छ, कुखुरा पनि गतिले भेटिँदो रहेछ यो एरियामा, आउनु पर्ला जस्तो छ एक दिन।
हो त्यतिखेर चाहिँ निकै मजाले
फेरि यो लोखीमाई कान्छाले यो ढिँडो मस्काउनु कति जानेको च्याम्पियन,
एट। फेरि यो धेरैजनालाई त गाह्रो हुन्छ नि यो मस्काउनु फेरि।
एकदमै गाह्रो
यो आइडिया हो के।
आइडिया हो।
आइडिया चाहिँ यो त्यो खाना, त्यो चामलको खाना लगाएपछि सजिलो हुन्छ अरे।
मुसाले खाइदियो हुँदो रहेछ, यहाँ प्रमाणित भइसक्यो।
यो चाहिँ अर्को नयाँ आइडिया सिक्यो है।
अब यसको ढिकाइ बसेन नि त, सर्लक सर्लक गइहाल्यो।
ए ठिकै बसेन ल, त्यो पिठै नबस्दो रहेछ ल।
ए
ए सर्लक्कै हुँदो रहेछ यसरी।
यो चाहिँ कसरी त्यस्तो आइडिया आयो भन्दाखेरि कुनै बेला चाहिँ त्यो चामलको भात पकाएको ठाउँमा चाहिँ साथीले ढिँडो मस्काएर त्यहाँ जुठो परेको हुनसक्छ। अनि ए यो चाहिँ हो यस्तो हुँदो रहेछ भन्ने ज्ञान चाहिँ लिएको होला, त्यत्तिकै त जानेको होइन।
त्यत्तिकै त त्यो भएन।
कुन चाहिँ अल्छाको घरमा पुग्दाखेरि ढिँडो मस्काएको देख्नु हो।
ल हेर्नुहोस् त, यस्तो गाह्रो हुन्छ यो बनाउन।
अनि ल हेर्नु, ल हेर्नु,
एक दुईजना त ठिकै हुन्छ, पाँच छजनालाई निकै गाह्रो। अब फेरि यो मजाले पाक्नुपर्छ, फेरि
अब यसलाई छोपिदिनु पर्छ झ्याप्पै।
झाँक्रीवासीहरूले उहिले केटी माग्न आएछ जुवाइले भने चाहिँ पहिला चाहिँ ढिँडो मस्काउन लाउँथ्यो अरे।
छोपिदिनुपर्छ यसलाई।
ढिँडो जसले राम्रो मस्कायो उसैले मात्रै लान पाउने, नभए
पाउने।
लु दिल्ली सर ल्याउनु त, छोप्ने थाल चाहिँ
नलाउने रे।
यही हो, यही चाहिँ ठिक हो ल।
ठुलो।
दोहोऱ्याउँ
ए
धुनु त पर्दैन, त्यही चिकन त हो।
पर्दैन हौ, होइन बिरालोले।
बिरालोले चाट्यो। ल यसलाई छोपेर पकाएपछि यो तयारी हुन्छ दामी।
ए दामी भइहाल्छ।
अब अहिले खाउँ खाउँ लागिसक्यो।
गरिहाल्छ।
6 गते कुमार प्रयास राई कृष्ण कणेल हामी जाने हो त त्यसो है 5 गते 6 गते
त ठुलोमा
ओ आमा कडा जाँदैछ कि, आवाज राम्रो छ, भोइस
6 गते जाउँ जाउँ
चाहिँ राम्रो छ।
भइजाउँ खटाङ।
होइन, यो खालको ड्रम चाहिँ कस्तो खालको
खै म भोइस हो कि ड्रम हो यो?
बसम नेपाली सिजन भन्नु
म त्यसैले गीत गाउँदै हुनुहुन्थ्यो।
अब 7 8 को सबै म्यानेज गर्छौँ।
होइन हौ, थुलुङ दुधकोशी गाउँपालिकामा कार्यक्रम कहिलेसम्म हो र?
5, 6, 7
5 6 7 गते 5 शुक्रबार
ए हो, भव्य हुँदैछ होइन?
एकदम भव्यका साथ सुसम्पन्न गर्नुपर्नेछ।
6 गते शनिबार नम्बर
हामी पनि जानुपर्नेछ, त्यहाँ रमाइलो गर्नुपर्नेछ, हामी पनि त्यहाँ गएर आफ्नो पर्फर्मेन्स
हो,
तर
देखाउनु पर्नेछ।
हामी त हेर्ने मात्रै हो।
यो त उयो हो।
मनोजको ड्रम सेट चाहिँ, ए ड्रम सेट चाहिँ मनोजरकै लाने।
तेरी हुँदैन हो मुरली बजार।
देखाउने उनीहरूले मनोज सरले ड्रम बजाइदिएको।
म ड्रम बजाउने कृष्ण कुमारले प्रस्तुति गर्ने कृष्ण कुमारले
ल यति बेला निकै रमाइलो भयो। अब ढिँडो खाने कार्यक्रम
साह्रै रमाइलो भएको छ है।
सबैलाई नमस्कार।
भयो।
हामी चाहिँ अब तपाईँ यसरी
हामी चाहिँ यतिखेर
नमस्कार,
विजय भूषाल
हाम्रो जलेश्वरी वडा सचिव सहित अनि हाम्रो विद्यालयका शिक्षकहरू हुनुहुन्छ।
म पम्फा भूषाल,
अब
साथमा रहेर हामी
हाम्रो कुमार सर हुनुहुन्छ।
सबैजनाको परिचय चाहिँ मैले भनिनँ।
यसरी आज गाउँको ढिँडो खाने हाम्रो छौँ।
गाउँको ढिँडो खाने चाहिँ यहाँनिर जम्का भेट भइरहेछौँ।
हामी यसरी हामी जम्मा भएका छौँ।
सेतो भाले रातो होइन है,
सेतो भाले खाइयो।
अब सेतो भालेसँग चाहिँ
सेतो भाले सिधै
सेतो भन्नाले
गाउँको ढिँडो
पन्ध्र ल्याउनु न सर।
बर्खान्तेतिर गइछ नि सेतो बर्खान्ते होइन
जे होस् रमाइलो भइरहेछ।
सेतो भाले सेतो
जे होस् यो चाहिँ अपरझट मात्रै हो, पछि अब फेरि हुनेछ।
ए हुन्छ, केही हुँदैन, हुन्छ क्या।
हुनेछ।
हाम्रो तेज सर केही भन्न खोज्नु तेज सर केही भन्न खोज्नु लाग्नु भएको छ है।
अब
पन्ध्र ल्याउनु न तपाईँ, यहाँ आउनु।
हामीले चाहिँ यो ढिँडो र सेतो भाले चाहिँ भनेको लोकल रूपमा खाने हो।
पन्ध्र चाहिँ ल्याउनु न, अनि पो एकै ठाउँ ल्याउने त।
अब हामीले चाहिँ त्यो त्यस्तो छैन।
पन्ध्र यो
पन्यो
ठिक छ,
अब ढिँडो पनि हाम्रो लोकल छ, भाले पनि हाम्रो सेतो भए पनि लोकल छ, त्यसरी हामी गर्नेछौँ।
ठिक छ। उहाँ चाहिँ फेरि थुलुङ दुधकोशी गाउँपालिकाको हुनुहुन्छ। उहाँले फेरि निमन्त्रणा पनि गर्दै हुनुहुन्छ।
गर्नुभएको थियो अनि अस्ति साथ
उहाँको
हो,
थियो
कन्सर्टमा।
हो, कन्सर्ट
कन्सर्टमा।
हाम्रो हुन गइरहेको हाम्रो अध्यक्षको प्रशिक्षणमा हामीले मैले
हुँदैछ फेरि।
ए
हो,
बोलाएको, तपाईँहरूलाई जानुहुन्छ भने
ढिलो ल्याउनु भयो कि मनोज
ओ
तपाईँहरूलाई वेलकमका साथ हामी बोलाउन तयार
ल हामी जानेछौँ नि त,
हामी त जान तयार छौँ,
अर्को सानो ल्याउनु।
जानेछौँ, हामी तयार छौँ।
आज जान तयार छौँ।
अब हेर्नुहोस्
यो छुट्ने हो
जानुपर्छ नि बुढा,
आजको सबै
जानु
रमाइलो गर्ने मेरोमा जाऊ, रमाइलो जानु त्यता
कार्यक्रम चाहिँ विशेष गरेर धेरै दुःख चाहिँ ज्वाइँ साहबलाई धेरै भइरहेछ यहाँनिर।
हामी चाहिँ हल्ला हल्ला गर्ने मात्रै हो।
ढिँडो
ढिँडो पस्काउने कुरो चाहिँ यो है।
च्याबा आयो, च्याबा
ल है सुप आइसक्यो है।
हो, त्यो चाहिँ म्याडमले बोक्नु भएको चाहिँ।
म जाने केही छैन क्या,
च्याबा च्याबा च्याबा।
तेज सरले पकाएको सुप आइसक्यो, तेज सरलाई नै अगाडि।
साह्रै मिठो सुप आइसक्यो, साह्रै मिठो।
हामी सबै यहाँनिर चाहिँ भेला भएर रमाइलो गरिरहेछौँ।
ए बिर्सेनी झल्को आइरहने गादी बिसाको छैन
यो हो नि त, वा ढिँडो खाने रमाइलो
घर गर्नलाई हो मिति बिसाको ए हो सम्झेनी बिर्सेनी झल्को आइरहने दिल्ली सरघरैमा हो हामी आएको कसरी बोलाउँ यस्तो गाएको ए
होइन। कसको झल्को आयो हौ? दिल्ली सरको हो। दिल्ली सरको झल्को आयो है। आमा ए हजुर धन्यवाद, हुन्छ हस्।
के हो सर?
ए यो हो नि त हेट्टरेका।
ए हो सम्झेनी बिर्सेनी झल्को आइरहने।
जलेश्वरी केमा कम छ र? अरे क्या
अब ड्रम सेटको पालो।
अहिले चाहिँ ड्रम सेट नबजाउँ है फेरि। ए हस् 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 धन्यवाद। ड्रम सेटले फेरि असर गर्छ यसले। आमामामा
खान्छ
सर म्याडम
खालले यो स्टिल
हाम्रो यतिखेर अब ढिँडो, हामी ढिँडो खान लागिरहेका छौँ।
यसरी हामी टेमा यसरी खान
अब हामी ढिँडो खान्छौँ है। ल सबैजनालाई निमन्त्रणा छ, पछि अब हामी भेट्दै गर्नेछौँ। ल है हाम्रो डेमा, डेमा है थुलुङ भाषामा, ल डेमा हाम्रो जलेश्वरीमा ल हामी सबैजना आउँ।
थुलुङ भाषामा ढेँडो, हामी चाहिँ नेपाली भाषामा ढेँडो र ढिँडो भनिन्छ।
ल ढिँडो राष्ट्रिय खाना पनि भनिन्छ होइन।
एकदमै
एकदमै यो चाहिँ हाम्रो अर्ग्यानिक खाना हामी आज खाएर रमाइलो गरिरहेछौँ।
खालले।
कहाँ
ल धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आमामा मनोज सरलाई मनपर्ने कागती आयो।
भेरी गुड।
ल भेरी गुड भेरी गुड। कागती है गाउँमा फलेको। ल हामी सबैजना यतिखेर ढिँडो खाएर एकदमै मिठो परिकार खाएर हामी मनाइरहेछौँ।
कोही बेला लगेर जागिदिइहाल्छु अनि पैसा तिर्ने रमाइलो गर्ने,
हो ल अब थुलुङ दुधकोशी गाउँपालिका गएपछि हामी के खाने? खसी
एकदम खसी खाने या कुखुरा खाने त हामीले त किन्नु
कुखुरो कुखुरो खाने अनि ढिँडो,
लोकल,
एकदम एकदम
लोकल कुखुरो ढिँडो खाने खाने।
लोकल र ढिँडो, त्यो पनि
यसो यसो गरौँ न, यसो यसो
लिसेर काम अब जेप्सेर काम जे हुन्छ।
लिसेरको खाने हो, लिसेरको तोङबा, लिसेरको ढिँडो।
खाने।
अच्छा मिठो। ल आजलाई यति नै।
आमा कति
हाम्रो तेज सरको चाहिँ धेरै राम्रो छ है।
उहाँको राम्रो छ,
बा कति मिठो, कति मिठो
बाफ्रे बाफ्रे।
उहाँको
छ, कति
र दिल्ली सरकार राम्रो छ।
ओ ल ढिँडो खानु त मैले त बाँकी रहेछ नि त, यसरी खाने
जाम खाने
काक्ती खाने हो यसरी काक्ती।
कागती पनि खानु पर्ने रहेछ।
कागती।
काक्तीले त कटाइहाल्छ।
काटेर यो कराउँ पैसा कराउँ
आमामा यतिको मिठो त जिन्दगीमा पहिलोचोटि
फर्स्टचोटि आज यतिको मिठो नि
तपाईँ नखाइकन त्यसले भन्नुहुन्छ त अघि।
गाउँको यो त म त भनेको मात्रै नि, फेरि खान्छु भनेको भए त यो मलाई कम हुन्थ्यो।
उता।
आमामा
ढिँडो मिठो नहुनेलाई भातको पनि व्यवस्था छ है पल्लो।
होइन, म त ढिँडो भएपछि भात चाहिँदैन है।
ए लु
कसै कसैलाई।
च्याक्ला र मै सिस्नो अलिअलि
ढिँडो र उही।
ढिँडो र फेरि लोकल त म त फेरि छोड्दै छोड्दिनँ। यसरी।